कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी विद्यार्थी मोटिभेसनलको फाइदा र यसको महत्त्वका बारेमा भिजन तालिम तथा परामर्श केन्द्रका सञ्चालक एवं प्रशिक्षक लोकबहादुर नेपालीसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय तपाईँ टीकापुर, जानकी लगायतका थुप्रै विद्यालयमा विद्यालय तहका विद्यार्थीहरूलाई मोटिभेसनल ट्रेनिङ दिइराख्नु भएको छ होइन? यसको प्रभावकारिता, यसको महत्त्वका बारेमा कस्तो छ नि प्रतिक्रिया?
अहिलेको हाम्रो लगानी भनेको नै बालबालिकामा हुनुपर्छ, जो कुरा बुझ्न जरुरी छ। हाम्रो राजनीतिले, हाम्रो समाजले, हाम्रो सञ्चालकहरूले भौतिक विकासलाई मात्र प्राथमिकता दिइराखेको बेलामा मानवीय विकासको सूचकाङ्क जबसम्म वृद्धि हुँदैन तबसम्म त्यो देश विकासको गतिमा अगाडि बढेको बुझिँदैन। त्यसैले अहिले जब हामी बालबालिकामा लगानी गर्छौँ अनि मात्र त्यो बालबालिका भोलिको कर्णधार, भोलिको भविष्य, भोलि देश कस्तो बनाउने र यो देशलाई कुन दिशातिर लैजाने भन्ने उनीहरूकै काँधमा आउने भएकोले अहिले हामीले बालबालिकामा लगानी गर्न जरुरी छ जस्तो मलाई लाग्छ, शिक्षाको क्षेत्रमा, गुणस्तरीयको क्षेत्रमा। अब मैले महत्त्वपूर्ण कुरा तपाईँले जो अहिले भर्खरै कोट्याउनु भयो उत्प्रेरणा तालिमका विषयमा, मैले भर्खरै जानकी गाउँपालिकाको आयोजनामा, शिक्षा शाखाको आयोजनामा जानकी गाउँपालिकाका झन्डै 2000 विद्यार्थीहरूलाई उत्प्रेरणा तालिम कार्यक्रम सम्पन्न भएर म अहिले टीकापुर नगरपालिकामा अहिले सुरुवात भएको छ।
हजुर,
कस्तो हुन्छ भनेपछि यो उत्प्रेरणा किन भन्ने विषयमा सबभन्दा पहिला बुझ्न जरुरी छ। अनि यसमा के हुन्छ भन्नुहुन्छ भने जबसम्म मान्छे तयार हुँदैन नि तबसम्म उसले केही पनि गर्दैन। मलाई एउटा सिम्पलमा पानी खानुको लागि मान्छेलाई प्यास लागेको हुनुपर्छ। जब प्यास लाग्छ तब उसले पानी खान्छ, जब भोक लाग्छ तब उसले खाना खान्छ, जब उसलाई थकाइ लाग्छ त्यसपछि उसले आराम गर्छ हो, जब उसलाई गर्मी लाग्छ तब उसले चिसो खोज्छ, जब उसलाई चिसो लाग्छ त्यसपछि उसले गर्मी खोज्छ, अनि निदाउनुको लागि निन्द्रा पर्नुपर्छ।
आराम गर्छ, हजुर,
यी सबै चिजहरूको बारेमा यसरी जानिरहँदा विद्यार्थी पढ्नुको लागि तयार छ कि छैन भन्ने विषय प्रमुख हो। र मनोवैज्ञानिक रूपमा तपाईँ के बुझ्नुहोला भनेपछि तपाईँको इच्छा नभए पनि तपाईँ खन्ने काम गर्न सक्नुहुन्छ, तपाईँको इच्छा नभए पनि तपाईँ भाँडा धुन सक्नुहुन्छ, तपाईँको इच्छा नभए पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तपाईँको इच्छा नभए पनि तपाईँ लुगा धुन सक्नुहुन्छ। तर पढ्नुको लागि उसको इच्छा जबसम्म हुँदैन त्यो काम उसले गर्न सक्दैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने विद्यार्थीहरू पढ्नको लागि तयार छ कि छैन, मेरो बच्चा पढ्नको लागि पहिला तयार छ कि छैन भन्ने विषय नै नबुझेर पढाएको शिक्षा उसको मानसपटलमा रहँदैन। ऊ बाआमाको लागि पढिरहेको छ, ऊ शिक्षकको लागि पढिरहेको छ, ऊ इक्जामको लागि मात्र पढिरहेको छ र कसको लागि, समाजको लागि पढिरहेको छ। जबसम्म विद्यार्थीले मैले मेरो लागि पढ्नुपर्छ भन्ने भावनाको जबसम्म विकास हुँदैन त्यो सिकाइ स्थिर सिकाइ हुँदैन। त्यसको लागि विद्यार्थी तयार गर्ने क्रममा बीच बीचमा, किनभने किशोर किशोरीहरू तपाईँ हामी जस्तो परिपक्व मान्छे होइनन्, यो बेलामा उनीहरूको शरीरमा शारीरिक परिवर्तन, भावनात्मक परिवर्तन, संवेगात्मक परिवर्तन तीव्र गतिमा भइराखेको बेलामा उनीहरूमा तनक्क रिस उठ्ने अनि निराश हुने, झगडालु स्वभावका, स्थिर नहुने भावनाहरू स्वाभाविक रूपमा आउँछन्। त्यो तपाईँ हामीमा पनि कुनै बेला आएको थियो र त्यस्तो अवस्थामा उनीहरूलाई पटक पटक पढ्नको लागि तयार हुने किसिमको वातावरण सिर्जना गर्न जरुरी छ। त्यसैले विद्यालय स्कुल त ऊ जान्छ, ऊ तयार नभए पनि स्कुल जान सक्छ, तर पढ्नको लागि ऊ तयार हुनै पर्छ। त्यसैले बच्चाहरू स्कुल त गइराखेका छन्, किताब त पढिराखेका छन्, उनीहरू तयार भएर पढ्दैछन् कि बा आमाको डरले पढ्दैछन् कि सर र म्याडमको डरले पढ्दैछन् कि भन्ने कुरा पहिला बुझ्न जरुरी छ। त्यसैले यो उत्प्रेरणा तालिमले म एकदम उत्साहित छु। अहिले मैले 2000 भन्दा बढी विद्यार्थी र झन्डै झन्डै अब आजको मिलाएर त लगभग 2300 जना विद्यार्थीहरूसँग मेरो प्रत्यक्ष ट्रेनिङ प्याकेज अगाडि बढिरहेको छ। म एकदम उत्साहित छु। बच्चाहरू यसरी तयार हुँदैछ अहिले। ओ my God, हाम्रा मिस्टेकहरू कहाँ कहाँ रहेछन्, हामीले गल्ती गरेका कहाँ कहाँ रहेछौँ, गर्नुपर्ने के रहेछ र हामी गरी के राखेका रहेछौँ भन्ने किसिमका मन छुने अनुभवहरू, मन छुने हाम्रा कुराहरू उहाँहरूले एकदमै हृदयबाट नै सुनिराख्नु भएको छ र अनि प्रेरित पनि गरिराख्नु भएको छ। त्यसै गर्दा मलाई के लाग्छ भने जबसम्म बच्चा तयार हुँदैन तयार नहुँदाको शिक्षा उसले चाहिँ सिक्दैन। त्यसले गर्दाखेरि यो उत्प्रेरणा तालिम जब हामी बच्चालाई दिन्छौँ, त्यो उत्प्रेरणा तालिमले उसलाई सिक्नलाई चाहिँ तयार गर्छ। जब ऊ सिक्न तयार हुन्छ अनि मात्र ऊ सिक्छ। त्यसैले यो पटक पटक निरन्तर चाहिरहने विषय हो।
क्लास जानु, क्लासमा बस्नु र पढ्नु फरक बाटो,
धेरै फरक विषय। क्लास जान ऊ बाध्य भएर पनि जान सक्छ, सरहरूको अगाडि उसले लेखे जस्तो पनि गर्न सक्छ, तर सिक्दैन। सिक्नको लागि तयार हुनै पर्छ। कुनै पनि काम बिना तयारी गर्न सकिन्छ, तर सिक्ने काम बिना तयारी गर्न सक्दैन। त्यसैले ऊ तयार हुनुपर्छ, ऊ प्रिपेयर हुनुपर्छ। जबसम्म ऊ प्रिपेयर हुँदैन तबसम्म उसले सिक्न सक्दैन। त्यसैले मोटिभेसनले बच्चालाई तयार गर्छ, उसको मनभित्र छिर्ने कोसिस गर्छ, उसलाई भावुक बनाउँछ, उसलाई भावनामा डुबाउँछ र त्यसपछि भित्रैबाट स्वस्फूर्त रूपमा उसले आफ्नो भविष्य देख्न थाल्छ, आफ्ना सपनाहरू देख्न थाल्छन्। मैले धेरै बच्चाहरूलाई सोधेँ, तपाईँको बन्ने के विचार छ? मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ बिहान घरबाट रेडियो स्टेसन आउने भनेर आउनु भएर पो रेडियो स्टेसन पुग्नु भएको हो। यदि तपाईँ घरबाट निस्किनुभयो तर म कहाँ जाने भन्ने नै थाहा थिएन भने तपाईँ रेडियो स्टेसन पुग्न सक्नुहुन्थ्यो? तपाईँ कहाँ पुग्नुहुन्थ्यो, कहाँ पुग्नुहुन्थ्यो? मैले बच्चाहरूलाई भने, गन्तव्य तपाईँहरू बिहान कहाँ आउने भनेर आएको?
गन्तव्य
हामी स्कुल आउने भनेर आएको। स्कुल आउने भनेर आएको कारणले पो ऊ स्कुल पुग्या हो त। कहाँ जाने भनेर थाहा नभएर हिँडेको मान्छे कहाँ पुग्छ? कहीँ पनि पुग्दैन। पढेर के बन्ने भन्ने कसैसँग सपनै छैन, कुनै सपना छैन। पढेर म कहाँ जाने भन्ने नै थाहा छैन, के बन्ने नै भन्ने थाहा छैन, अनि त्यो बच्चा हराउँदैन। त्यसैले मोटिभेसन सेसनले म यो गन्तव्यसम्म पुग्न सक्छु भनेर भित्रैबाट उत्साहित र उत्प्रेरित गर्ने काम चाहिँ त्यसले गर्छ। गोल सेटिङ भन्छौँ हामी, लक्ष्य निर्धारण गर्छ। म जीवनमा यो बन्न चाहन्छु, त्यसका फाइदाहरू उसले सपनामा देख्न थाल्छ। उसले हिँड्दा बस्दा एकदम सफल जीवन काटेका ती चिजहरू एपिजे अब्दुल कलामले भन्नुभएको छ नि, बडा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ। मैले विद्यार्थीहरूलाई सुन्दा तालीको वर्षा हुन्छ क्या, उनीहरूलाई मन छुँदो रहेछ क्या। एपिजे अब्दुल कलामले के भन्नुभएको छ? सपना त्यो होइन, सपना त्यो होइन जो तपाईँ निदाएको बेलामा देख्नुहुन्छ, सपना त त्यो हो जसले तपाईँलाई निदाउन दिँदैन।
दिँदैन।
त्यसैले गर्दाखेरि ती सपना जब उनले बिउजेको बेलामा देख्न थाल्छ नि बच्चाले, त्यसपछि त्यहाँ पुग्नको लागि उसले आफू अथक प्रयास गर्छ। र त्यहाँ सँगसँगै मैले के गर्ने गरेको छु भनेपछि सफल जीवनका पाटाहरू र असफल जीवनका पाटाहरू, सफल जीवनको भविष्य र असफल जीवनको भविष्य जब छर्लङ्ग आफ्नो अगाडि देखिसकेपछि ऊ भित्रैबाट पढ्नको लागि तयार हुन्छ। 100% म भन्दैन, अधिकांश बच्चाहरू साँच्चै गलत बाटोबाट डोर्याउने योभन्दा बेस्ट उपाय मैले केही पनि देखेको छैन। योभन्दा बेस्ट, म त यति भावुक भइहाल्थेँ हेर्नुहोस् अहिले पनि त्यो क्लासमा यसरी सुन्छ बच्चाहरू, मलाई कस्तो लाग्छ भनेपछि ओ my God, यिनीहरूलाई त उत्प्रेरणाकै कमी रहेछ त। टेक्निकल्ली सरहरू पढाउनको लागि रेडी हुनुहुन्छ, टेक्निकल्ली साउन्ड हुनुहुन्छ, सबै इक्विपमेन्टहरू छ, सबै मेटेरियलहरू छ, तर उनीहरू उत्प्रेरित छ कि छैन? यो मेजरमेन्ट गर्ने टुल के हो त भने घरबाट जब ड्रेस लगाएर बच्चा स्कुल जान्छ, बच्चा बाआमालाई के लाग्छ भनेपछि मेरो बच्चा पढ्न गयो। जब क्लासभित्र सर्छ सर म्याडमहरूलाई के लाग्छ भने ल बच्चा पढ्नको लागि आयो। अनि सरहरूले आफ्नो कोर्स कम्प्लिट गर्नुहुन्छ, अनि उसले बुझ्यो बुझेन र भन्ने कुरा इक्जामले देखाउँछ, तर ऊ तयार छ कि छैन भन्ने कुरा त त्यसले मेजरमेन्ट गर्दैन नि त।
पढाएँ।
त्यसको लागि प्रोफेसनल्ली व्यावसायिक रूपमा चाहिँ तालिम प्राप्त मान्छेहरूले जब उनीहरूलाई मोटिभेसन गर्छ, पटक पटक उसलाई सुत्न दिँदैन, झस्काइरहन्छ झस्काइरहन्छ भनेपछि ऊ तयार हुन्छ। त्यसपछि ऊ चाहिँ अगाडि बढ्नको लागि तयार भइसकेपछि ऊ अगाडि बढ्छ र जीवनमा सफल पनि हुन्छ।
जस्तो यहाँको यो कुराले अलिकति मलाई पनि छोयो होइन, जस्तो टिचरले क्लासमा गइसकेपछि उनीहरूलाई चाहिँ पढ्न उत्प्रेरणा जगाउनका लागि होइन, क्लास सुरु गर्नुभन्दा पहिले कस्तो खालको क्रियाकलापहरू गर्न जरुरी छ यसो
एकदमै इम्पोर्टेन्ट छ, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा कुरा के हुन्छ भने मनोविज्ञानले के भन्छ भने सोसियल मनोविज्ञानले पारिवारिक मनोविज्ञान पनि हुन्छ, व्यक्तिगत मनोविज्ञान पनि हुन्छ। मेरो बच्चालाई म सुधार्न सक्दैन, मेरो बच्चालाई म परिवर्तन गर्न सक्दैन, मेरो बच्चालाई सम्झाउनको लागि तपाईँ आइदिनुपर्छ क्या। तपाईँको बच्चा तपाईँले भनेको मान्दैन, मैले भनेको मान्छ क्या। अनि सरहरूले त्यो क्लासमा जति सिकाए पनि, जति मोटिभेसनका कुरा गरे पनि उनीहरूले त्यसलाई चाहिँ मोटिभेसनको लेभलमा उनीहरूले के बुझेको छ भने सरहरू भनेको हामीले चाहिँ विषय पढाउने मान्छे हुनुहुन्छ भन्ने मात्रै बुझेको छ, मोटिभेसन स्पिकरको रूपमा उसले एक्सेप्टै गर्दैन। उहाँ सर जो स्कुलमा तपाईँहरू जानुहुन्छ, क्लासमा पढाउनुहुन्छ, उहाँ अर्को स्कुलको लागि मोटिभेसन स्पिकर हो है, फेरि त्यो स्कुलको लागि होइन।
किनभने उहाँको लागि नयाँ हुन्छ क्या। किनभने दाल भात खाँदा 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 दिक्क भएको बेलामा साग बिचमा आइदियो भनेपछि जसरी खुसी लाग्छ नि, बच्चाहरूको लागि नयाँ हुन्छ क्या।
नयाँ टेस्ट।
त्यो मनोवैज्ञानिक रूपमा सरहरूमा त्यो क्यापेसिटी छैन मैले भन्न खोजेको होइन। त्यो स्कुलको लागि उहाँ मोटिभेसन स्पिकर होइन, उहाँ अर्को स्कुलको लागि मोटिभेसन स्पिकर हो। त्यो स्कुलमा मोटिभेसन गर्नुको लागि अर्को स्कुलबाट आइदिनुपर्छ मोटिभेसन स्पिकर। त्यसैले बच्चाहरूले नयाँ चिज खोज्छ, नयाँ सर खोज्छ, नयाँ भाषा खोज्छ, नयाँ शैली खोज्छ, नयाँ टेक्नोलोजी खोज्छ, त्यसपछि ऊ प्रभावित हुन्छ। होइन भने अब म मोटिभेसन कुनै स्कुलमा म मोटिभेसन स्पिकरको रूपमा पटक पटक गइरह्यो भनेपछि मेरो भ्यालु घट्छ, फेरि म त्यहाँ नयाँ हुँदैन, ए लोक सरै आउने हुन् र भन्ने पर्छ।
हजुर।
अलिकति म नयाँ स्कुलमा जान्छु भने जति इफेक्टिभ म जाँदा हुन्छ त्यति इफेक्टिभ रिपिटेडली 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 जाँदा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मोटिभेसन स्पिकर एउटा प्रोफेसनल हो र मोटिभेसन भनेको अलिकति नयाँपन दिने, नयाँ मान्छेले नयाँ वातावरणमा नयाँ चिज दिने कुरा बच्चाले छिटो एक्सेप्ट गर्छ।
तर शिक्षक र विद्यार्थी बिच त्यो सम्झौता हुँदैन।
हुँदैन हुँदैन। सरहरूले डिसिप्लिनका कुरा गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, उहाँहरू कति मान्नुहुन्छ कति मान्नुहुन्न, उत्प्रेरणाको हकमा भन्नुहुन्छ भने सर त्यो स्कुलको लागि त्यही स्कुलको सर चाहिँ उत्प्रेरित बन्न सक्नु, यो मनोविज्ञानले प्रमाणित गरेको कुरा। किनभने होइन भने त बा आमाले पनि त पोजिटिभ पोजिटिभ कुरा सिकाएर हुन्छ, किन मान्दैनन् त?
हजुर,
कसैको बा आमाले आफ्नो बच्चालाई गलत सोचेको छ? छैन नि सर।
छैन।
किनभने उसलाई बुझाउनुको लागि बा आमाले अर्को मान्छे ल्याइदिनुपर्छ क्या, ल्याउनुपर्छ क्या। होइन भने बा आमाको ज्ञान कम भएर होइन नि त। त्यसैले गर्दाखेरि यो बच्चाहरूमा मनोविज्ञान के हुन्छ भनेपछि नयाँ चिज बच्चाहरूलाई जहिले पनि एक्सेप्टेबल हुन्छ। नयाँ लुगा, नयाँ मान्छे, नयाँ खाना, नयाँ ठाउँ, नयाँ खेलौना, नयाँ साथी उनीहरूको लागि एक्सेप्टेबल हुन्छ। यो मनोविज्ञानले प्रमाणित गरेको कुरा हो।
हजुर। अब तपाईँ जानुहुन्छ होइन, गइसकेपछि कार्यक्रम सुरु गर्नुभन्दा पहिलेको अवस्था र तपाईँले प्रशिक्षण दिइसकेपछिको रियाक्सन कस्तो पाउनु भएको छ
यति एक्साइटमेन्ट रियाक्सन हुन्छ। बच्चाहरू 45 मिनटको पिरियडमा बस्छन् हो, 45 मिनटको पिरियड हुन्छ प्रत्येक क्लासको। अनि 45 मिनटपछि मैले के भन्छु भने ल बाबु नानीहरू हो, मेरो सेसन 2 घन्टाको हुनेछ भनिदिन्छु। लामो सास लिन्छन्, ओ my God 2 घन्टा उनीहरूको मनोविज्ञान बुझिन्छ। मैले सुस्केर हालेको पनि कहिले कहिले सुन्छु। अनि त्यसपछि 2 घन्टा ओ my God भन्ने पर्दो रहेछ उनीहरूलाई। जब सेसनमा इन्ट्री गरिसकेपछि, जब उत्प्रेरणाको सेसन सुरु भइसकेपछि, जब उनीहरूका भावनाको उनको मनभित्र म छिरिसकेपछि, कसम खाएर भन्छु, भोइस लिनु होला कहिले कहिले, सर प्लिज 2 घन्टा अझ थपिदिनु पर्यो भन्छन्। कुनै पनि बच्चा, अब यो भाषा मिल्ला नमिल्ला, पिसाब फेर्न पनि उठ्दैन, पिसाब थामेर बसेको छ,
सुन्नलाई?
सुन्नलाई पिसाब थामेर बसेको छ। कुनै कुनै बेला त यस्तो लाग्छ कि त्यहाँभित्र सुई खसे पनि थाहा हुने हुन्छ, बच्चा 150 200 बच्चा बसेको हुन्छ, सास पनि फेर्दैन। यसको मतलब के हो? यसको इन्डिकेसन मैले इफेक्टिभली प्रेजेन्टेसन गर्ने भन्ने होइन, बच्चा सुन्न तयार छ, बच्चा उत्प्रेरित हुन तयार छ, बच्चा परिवर्तन हुन तयार छ, तर हाम्रो इफोर्ट चाहियो, हाम्रो इफोर्ट चाहियो, लगानी गर्नुपर्ने क्षेत्र त्यो हो।
हो।
उनीहरूमा सकारात्मक भावनाको विकास गरौँ, शिक्षाप्रति सकारात्मक बनाउँ उनीहरूलाई, अनि मात्र शिक्षा लिन जान सक्छ र अनि शिक्षाको नतिजा चाहिँ अनि मात्र राम्रो आउँछ। त्यसैले मेरो कन्क्लुजन भन्नुहुन्छ भनेपछि सर म एक मानेमा छु, बच्चा उत्प्रेरित हुन तयार छ, त्यसको लागि अलिकति राम्रो वातावरणका साथ अगाडि बढ्ने हो भनेपछि बच्चा उत्प्रेरित हुन तयार छ। जब मैले ड्रगको कुरा गर्छु, ओ my God, यसरी बच्चाहरू छातीमा हात राख्छन्, please sir please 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 यस्तो गर्छन् आफै। भने के हो, हामी यो बाटोमा हिँड्ने छैन भने होइन, इम्प्याक्टको कुरा गर्नुहुन्छ, त्यो चाहिँ देखेको छ सर।
छैन। जस्तो अब यो मोटिभेसनल ट्रेनिङकै सवालमा होइन, तपाईँले मोटिभेसनल ट्रेनिङ दिँदै गर्दा आफूले आफ्नो विगत सम्झेर त्यो एक खालको इमोसनल हुन्छ नि, त्यो भएको कस्तो देख्नु भएको छ, कस्तो पाउनु भयो कि?
होस्, एकदमै कस्तो तपाईँ टचिङ टचिङ कुरा गर्नुहुन्छ क्या। एउटा कुरा है सर, बलेको दियोले मात्र अरू दियालाई बाल्न सक्छ है। हामी तिहारमा मोमबत्ती बाल्छौँ, एउटा मात्रै बत्ती बाल्छौँ, त्यसपछि त्यो एउटा बत्तीले हजारौँ बत्तीलाई बालिदिन्छ। मोटिभेसन स्पिकर, म त यहाँको लोकल मान्छे हो नि, यदि मेरो क्यारेक्टर है, मेरो चाहिँ विभिन्न बानी आदतहरू यदि गलत भइदिएको भए अथवा क्वेसन उठाउने ठाउँ भइदियो भने मैले लोकल ठाउँमा मोटिभेसन दिन सक्छौँ? मैले उनीहरूलाई चाहिँ बाबु नानीहरू ड्रिङ्क गर्नुहुन्न भनिरहँदा अनि मैले ड्रिङ्क गर्ने भएपछि म दिन सक्छु? सक्दैन नि।
म आफूले जसरी आफूलाई यो ठाउँमा पुगाउनको लागि मैले तयार गरेको छु, मलाई त्यो मोटिभेसन स्पिच दिने बेलामा यस्तो लाग्छ कि म मेरो कहानी भन्दैछु भन्ने फिलिङ आउँछ क्या। मैले गरेका सङ्घर्षहरू म सम्झिन्छु क्या, मैले गरेको सफलताहरू म सम्झिन्छु क्या। भनिन्छ नि, झिँगाहरूसँग दोस्ती गर्यो भनेपछि फोहोरमै बस्ने हो, मौरीसँग दोस्ती गरेपछि फुलमै बस्ने हो।
हो, मिठाई
बच्चाहरूलाई अहिले सबभन्दा बढी छोएको इक्जाम्पल यही हो। यदि झिँगा जस्तो साथीसँग तपाईँहरू सङ्गत गर्नुहुन्छ भने गुमा नबस्नुहोला, तर झिँगा जस्ता साथी भनेको ड्रग कहाँ छ, चुरोट कहाँ छ, बिडी कहाँ छ, सुर्ती कहाँ छ, सुर्ती कहाँ छ, केटी जिस्काउने कहाँ छ, झगडा कहाँ छ, लफडा कहाँ छ, ती भनेको झिँगा जस्ता साथीहरू हुन्।
फोहोर।
अनि मौरी जस्ता साथीहरूसँग जो तपाईँहरू देख्नुहुन्छ नि स्कुलमा राम्रो नम्बर ल्याउने, ऊ एउटा दुईवटा साथीसँग हिँडिराखेको, उनीसँग ग्याङ हुँदैन, बगाल हुँदैन। ल आजैबाट तपाईँहरू निर्णय गर्नुहोस् भनेपछि सबैजना हात उठाउँछन्, आजबाट हामी साथीहरूको ग्याङ घटाउँछौँ सर भन्छ, आजबाट हामी डिलिट गर्छौँ, भोलिदेखि अब साथीहरू स्वाट्टै घटाउँछौँ भन्छन्। पूर्ण सर, रिपिटली म तपाईँलाई भन्न चाहन्छु, रियल्ली बच्चा उत्प्रेरित हुन तयार छ, बच्चा पढ्न तयार छ, तर हाम्रो इफोर्टको कमी छ। हामी लाग्नुपर्छ त्यहाँसँग। हामीले यही तरिकाले जसरी म अहिले चलाएँ नि, यो अझ इफेक्टिभ कहाँनिर हुन्छ भन्नुहुन्छ भने क्लास चढेको बेलामा, जस्तै 8 क्लासको बच्चा 9 क्लासमा जान्छ नि, त्यो 1 2 3 हप्ताभित्र, 1 महिनाभित्र यो सेसन चलाइदियो भनेपछि उनले 1 वर्षको प्लान बनाउँछ। मैले तिनीहरूलाई चाहिँ टाइम टेबल पनि सेट गरिदिएको छु।
हजुर,
जो यो टाइम टेबल अनुसार अगाडि बढ्छ उसले पुग्ने ठाउँ यो, जो पुग्दैन उसले पुग्ने ठाउँ यो भनेर चाहिँ प्रष्ट इक्जाम्पल सहित आउँछ। त्यतिखेर छातीमा हात राखेर कान समात्छन् बच्चाहरू, सर हामी त अब यो बाटो हिँड्ने हो। यति एक्साइटमेन्ट छ, तपाईँ क्लासमा बस्नुभयो भने देख्नुहोला, सरहरू हाम्रो धेरैजना सरहरू बस्नु भएको छ क्लासमा, यति प्रभावित हुनुभएको छ सरहरू, ओ my God Lok sir please यार, यो त चाहिने चिज रहेछ। हामीले बच्चा धेरै ठाउँमा त स्कुलमा के भन्यो सर, हामीले 9 10 11 को बच्चाहरूलाई, 8 9 10 को बच्चालाई एउटै ठाउँमा राखेर यति पिस, यति शान्तिको साथ सुनेको यो स्कुलको इतिहासमा पहिलोपटकको भन्ने सरहरूको म तपाईँलाई नाम ठेगाना दिन्छु, फोन गरेर सोध्नुहोला। यो स्कुलको इतिहासमा 185 जना विद्यार्थी राखेर यति शान्तिका साथ 3 घन्टा बसेको यो स्कुलको इतिहासमा पहिलोपटकको भन्ने कुरा पनि गर्यो। किनभने बच्चा सिक्न तयार छ, सिक्न तयार छ, उत्प्रेरित हुन तयार छ, पढ्न तयार छ। होइन भने सर यो उमेरको बच्चालाई यसरी 3 घन्टा थेग्न सकिन्न, 3 घन्टा थेग्न सकिन्न, ऊ तयार भएर नै थेगेको हो।
सकिँदैन। हो,
त्यसै गरी पढाइमा पनि तयार गराउन सकिन्छ, तर उनीलाई रिइन्फोर्समेन्ट चाहिन्छ। अब यो बच्चाहरू नि बिर्सिहाल्छन् नि फेरि बिचमा, फेरि उनलाई झकझकाउनुपर्छ। यो चाहिँ कन्टिन्यू हुनुपर्छ जस्तो मलाई लाग्छ सर।
हजुर। अब यो क्षेत्रका विद्यालयहरूको यो कार्यक्रमप्रतिको डिमान्ड के छ, कति भइरहेछ?
मलाई विद्यालयबाट अहिलेसम्म चाहिँ ल हाम्रो क्लासमा स्कुलमा आइदिनु पर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन, होइन सर? किनभने भर्खर इन्ट्री पनि भएको छ र विभिन्न माध्यमबाट विभिन्न किसिमका कार्यक्रमहरू विद्यालयहरूमा चलिरहन्छन्। अब म त स्थानीय भएको कारणले गर्दाखेरि अझ अलिकति राम्रो पनि भयो। जानकी गाउँपालिकाले चाहिँ सबै स्कुलहरूमा चाहिँ यो कार्यक्रम चलाउने भनेर निर्णय गरेर चाहिँ मैले चलाएँ। अहिले चाहिँ टीकापुरको स्वास्थ्य शाखाले पनि आफ्नो कार्यक्रम अन्तर्गत चाहिँ प्रजनन स्वास्थ्यसँगै मोटिभेसन पनि भन्ने हिसाबले सबै स्कुलमा चलाउन सुरु गरेको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब विद्यालयभन्दा पनि पालिकाले चासो राखेको कारणले गर्दाखेरि हामी अगाडि बढेका छौँ र यसको नतिजा 19-20 भयो भने पनि अनि विद्यालयहरूलाई विद्यालयलाई त थाहै छैन नि त यो कुरा। मतलब यो गऱ्यो भनेपछि रिजल्ट कति इम्प्रुभ हुन्छ भन्ने कुराको मेजरमेन्टै भएको छैन त। भर्खर हामी इन्ट्री गरेका छौँ, अब योभन्दा पछि उहाँहरूले मेजरमेन्ट गर्नुहुन्छ र अनि आवश्यकता बोध त्यसो गर्नुहुन्छ। विदाउट रिजल्ट त कसैले पनि आवश्यकता बोधै गर्दैन नि, रिजल्ट त आउनु पऱ्यो नि। अब मैले यति गरिसक्यो भनेपछि आउँदो वर्षको रिजल्टमा थोरै पनि सुधार भएको छ भनेपछि ल एउटा टुल यो पनि हो भनेर चाहिँ गणना गर्ने ठाउँ चाहिँ रहन्छ। मैले चाहिँ आत्मसन्तुष्टि दिन्छु।
यसो भए जस्तो अब पालिका शिक्षा शाखाहरूले अथवा स्वास्थ्य शाखाले आगामी दिनमा चाहिँ यो प्रोग्राम राख्नु जरुरी छ।
मैले त क्लियर कट भनेको छु, हामी बच्चा ड्रगिस्ट भयो भन्छौँ, बच्चा पढ्दैनन् भन्छौँ। अहिले थाहा छ सबैभन्दा बढी तनाव अभिभावकलाई केही छ भनेपछि बच्चाहरू छ। यदि डिप्रेसनको तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने एडल्ट उमेरका केटाकेटी भएका बाआमाको डिप्रेसनलाई तथ्याङ्कलाई चाहिँ एनालाइसिस गर्ने हो भने 23% डिप्रेसन बच्चाको कारणले छ बाआमाहरू। अनि यसमा लगानी नलगाएर गर्ने कहाँ? बच्चा ड्रग खाइरहेछ, बच्चा स्कुल जाँदैन, बच्चा बालविवाहतिर हुन्छ, बच्चा चाहिँ गलत बाटोमा हिँडिरहेछ, स्मोकिङ गरिरहेछ, टोब्याको लिइरहेछ, केटी जिस्काइरहेछ।
मायाको चक्करमा फसिराखेको छ, ग्याङ फाइटमा फसिराखेको छ, स्कुल गयो भन्छ जाँदैन। यी सबै कुराहरूको व्यवस्थापन गर्नको लागि त शिक्षाको महत्त्व त पहिला उसको दिमागमा सेट गरिदिनु पर्यो नि त। जबसम्म त्यो सेट हुँदैन तबसम्म त उसले उसको महत्त्व बुझ्दैन। हामी पनि त बच्चैमा यसको महत्त्व बुझेर आएको मान्छे त होइन, हामीलाई पनि त महत्त्व बुझाइएको हो र पो बुझेका हौँ। त्यसले गर्दाखेरि सरहरूले पनि यसको महत्त्व बुझाइराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर नयाँ चिज, नयाँ टेक्निक, नयाँ तरिका, नयाँ प्लेटफर्म, नयाँ भाषा र नयाँ तरिकाले यदि कोही मान्छे चाहिँ विद्यालयमा गएर यस्तो गर्छ भनेपछि साँच्चै एकदमै प्रोग्रेस छ। मेरो रिक्वेस्ट के छ भने शिक्षा शाखाले क्लास चढेको बेलामा एकपटक, बिचमा एकपटक अनि इक्जामको मुखमा एकपटक, 3 वर्षमा 3टा सेसन मात्र मोटिभेसन राख्ने हो भनेपछि साँच्चै मेरो अनुभवले के भन्छ भनेपछि शिक्षा र त्यो बच्चाहरूको अनुशासनमा धेरै ठुलो फड्को मार्न सकिन्छ, धेरै ठुलो फड्को मार्न सकिन्छ।
हजुर।
यो 3टा टाइममा एउटा स्कुलमा 3 पटक मोटिभेसन सेसन सञ्चालन गर्ने भनेपछि राम्रै हो। किनभने फर्स्ट, सेकेन्ड, थर्ड कन्सिक्वेन्स हुन्छ है फेरि त्यो कन्सिक्वेन्स हुन्छ। फर्स्टमा के दिने, सेकेन्डमा के दिने, थर्डमा के दिने। फर्स्टमा योजना बन्छ, बिचमा त्यसको फलोअप हुन्छ, लास्टमा त्यसले कति एचिभ गर्यो भन्ने हुन्छ। एकदमै त्यो कस्तो हुन्छ, स्ट्राटेजिक हुन्छ क्या त्यो छ मसँग प्याकेजै छ, त्यो 3 दिनको प्याकेज छ क्या होइन, मोटिभेसनको 3 दिनको प्याकेज एउटा विद्यार्थीको लागि। अनि त्यो गर्यो भनेपछि अनि उसलाई पहिला दिइन्छ, बिचमा चाहिँ मोनिटरिङ गरिन्छ, लास्टमा चाहिँ त्यसको रिजल्ट हेरिन्छ, कतिको फलोअप गरिराखेको छ, कतिको त्यसलाई चाहिँ फलो गरिराखेको छ भन्ने कुरा चाहिँ लास्टमा हेरिन्छ। त्यसले गर्दाखेरि यसले विद्यालयको रिजल्ट त छँदैछ, घरमा पनि बाआमा खुस हुनेवाला छन्, अभिभावकहरू खुस हुनेवाला छन्।
साथै यो सवालमा त अभिभावकलाई पनि त अवार्ड गर्नुपर्ने होला नि त।
एकदमै त्यो त धेरै ठुलो प्रोजेक्ट। अस्ति आरएमई स्कुलले चाहिँ लम्कीमा अभिभावक ट्रेनिङ राखेको थियो एक दिनमा। अनि ती अभिभावकहरूले के भन्यो भने, सर हामी त अर्कै तरिकाले पो बच्चालाई डिल गरिराखेका रहेछौँ त, यो त तरिकै थाहा थिएन भन्नुभयो क्या। सर बच्चालाई आफू जस्तो बनाउनलाई आफू बच्चा हुनुपर्छ। अभिभावक भएर बच्चालाई सुधार्न सकिहाल्यो भने बाजी भएको कसैले सुधार्न सक्दैन। बच्चालाई सुधार्नु छ भने अभिभावक बच्चा बन्नुपर्छ। तर हामी के भन्छौँ, बच्चा र अभिभावक ठुलो ग्याप छ क्या बिचमा, धेरै ठुलो ग्याप छ क्या।
डिस्टेन्स ग्याप छ त्यहाँनिर,
मनोविज्ञानले त्यसलाई स्वीकार्दैन होइन। किनभने तपाईँ पानीलाई कुन रङ बनाउने भनेपछि त त्यही रङ हालेपछि पो त्यो पानी रङ जस्तो बन्यो। हरियो हाल्नुहुन्छ हरियो रङ बन्छ, रातो हाल्नुहुन्छ रातो रङ, त्यही गरेर मिल्नु पऱ्यो नि।
त्यही गरेर मिल्नु पऱ्यो नि त।
टाढैबाट म पानीलाई रातो बनाउँछु भन्नै सकिन्न क्या। बच्चालाई, अझ बच्चालाई त मैले त के भनेको छु भने यो त्यसलाई अभिभावकत्व, सकारात्मक अभिभावकत्व तालिम भन्छ, प्यारेन्टिङ ट्रेनिङ भन्छ। 1 घन्टा मात्र बच्चाले भनेको तपाईँ मानिदिनुहोस्, बाँकी 23 घन्टा तपाईँले जे भन्यो त्यो मान्छ बच्चा।
बच्चाले मान्छ।
यो थ्योरी हो। 1 घन्टा उसले जे भन्यो तपाईँ मान्नुहोस्, नाक निचोर्न दिनुहोस्, आँखा हाल्नुहोस्, जे गर्छ उसले गर्न दिनुहोस्, उसले जे भन्यो त्यो मान्नुहोस्। ल बाबु घुम्न जाउँ भन्नुहोस्, ऊ 1 घन्टा उसलाई घुम्न, 1 घन्टा उसले भनेको मानिदिनुहोस्। मनोविज्ञानले के भन्छ, 23 घन्टा त्यो बच्चाले तपाईँले भनेको मान्छ। हामी 1 घन्टा पनि उसले भनेको मान्न तयार छैनौँ, हामी आफ्नै कन्ट्रोलमा राख्न खोज्दैछौँ। त्यसले गर्दाखेरि बच्चा र बाबुको, बच्चा र अभिभावकको बिचमा दूरी बढेको छ क्या। त्यसैले त्यो बाल्य अवस्थाको जो डेभलपमेन्ट छ, विकासक्रम छ, त्यो विकासक्रमसँग जबसम्म अभिभावकले म्याच गर्दैन आफूलाई, तबसम्म बच्चाले अभिभावकले भने मान्दैन। त्यो सिप प्यारेन्टिङ ट्रेनिङमा हामी दिन्छौँ। बच्चासँग कसरी घुलमिल गर्ने, बच्चाको भित्र मनमा कसरी छिर्ने, बच्चाको विश्वास कसरी जित्ने। बच्चा कस्तो हुनुपर्छ थाहा छ? बच्चाले सबभन्दा सुरक्षित घरमा ठान्नुपर्छ, सबभन्दा बढी माया उसले घरमा पाउनुपर्छ। जब घरबाट उसले त्यो चिज पाएन भने त्यो चिज खोज्न ऊ बाहिर जान्छ, नत्र जाँदैन। त्यो चिज खोज्न जाने हो बाहिर, त्यो माया खोज्न जाने हो त, त्यो खेलौना खोज्न बाहिर जाने हो, त्यो सङ्गत खोज्न बाहिर जाने हो। त्यो सबै चिज तपाईँ अभिभावकको रूपमा घरभित्र दिनुहुन्छ भने बच्चा घरभन्दा बाहिर निक्ल्दैन। जब बच्चा घरभन्दा बाहिर निक्ल्दैन, बच्चा बिग्रिँदैन। यो थ्योरी हो। त्यो कसरी घरमा बच्चालाई होल्ड गर्न सक्छ भन्ने कुरा म एज अ प्यारेन्टिङ ट्रेनर भएको कारणले, म त सफ्ट स्किल मास्टर ट्रेनर हो नि त, सफ्ट स्किल मास्टर ट्रेनिङभित्र यो पनि पर्ने भएकोले त्यो स्किल हामीले दिन सक्छौँ। त्यसैले बच्चाको, विद्यार्थीको पढाइलाई इम्प्रुभ गर्नको लागि, उसको अनुशासनलाई इम्प्रुभ गर्नको लागि अझ विशेष गरेर 5 क्लास मुनिका जो बच्चाहरू छन् नि, तिनलाई तालिम दिएर हुँदैन सर, तिनका बाआमालाई तालिम दिनुपर्छ। एउटा वैज्ञानिकले, एउटा विद्वानले विद्यार्थीहरूको लागि ट्रेनिङ सेन्टर खोलेछ, पढ्न नमान्ने अनुशासन नभएका बच्चाहरूलाई खोलेछ तालिम, अनि तालिम सेन्टर खोलेछ, 10 वर्ष चलाएछ, 10 वर्षपछि त्यो तालिम केन्द्र बन्द गर्दैछ उसले। उसको निचोड के थियो भने मैले गल्ती गरेँ, मैले त बच्चालाई पो तालिम केन्द्र खोलेँ त, तालिम केन्द्र त खोल्नुपर्ने उनका बा आमालाई पो रहेछ भनेर, अभिभावकलाई खोल्नुपर्ने रहेछ भनेर उनले चाहिँ निष्कर्ष निकालेर तालिम केन्द्रलाई बन्द गरे।
अभिभावक
त्यसैले गर्दा जब 18 घन्टा बा आमाको साथमा बच्चा हुन्छ नि त सबभन्दा बढी फोकस गर्नुपर्ने बच्चालाई बा आमाले हो, हामीले सरलाई फोकस गरिदिएका छौँ। यो उल्टो भएको छ सर। 6 घन्टावालालाई हामीले बढी जिम्मेवार बनाएका छौँ, हामी 18 घन्टावाला स्किप भइरहेछौँ क्या, हामी बाहिरिरहेछौँ। यसले बच्चा बन्दैन। सरहरूको भागमा 33% मात्रै पर्छ, 66% भन्दा बढी कसको भागमा पर्छ? सरहरूको भागमा चाहिँ 25% मात्रै पर्छ।
75।
75% जिम्मेवारी अभिभावकको भागमा पर्छ। तर यहाँ मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा 75 सरहरूको टाउकोमा हालेको छ, अभिभावकले 25% मात्र लिएको छ। हामीले फिस तिर्नुको मतलब सरले बनाइदिनुपर्छ भने त्यो सर वस्तु होइन, यो आकार बनाइदियो भनेको वस्तु होइन। बच्चा भनेको बच्चाको आकार बनाउनको लागि त्यो भित्र अभिभावक छिर्यो कि छिरेन भन्ने विषय प्रमुख विषय हो सर। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। यसलाई कन्टिन्युटी दिन सक्यो भने यो क्षेत्रमा ड्रगको विषयमा, लफडा झगडाको विषयमा, ग्याङगिरीको विषयमा, अनि विभिन्न किसिमका लागु पदार्थको विषयमा, बाल विवाहको विषयमा, विभिन्न किसिमका कुसंस्कारको विषयमा, लैङ्गिक विभेदको विषय लगायतका विषयहरूमा केही मात्रामा भए पनि मिनिमाइजेसन गर्न सकिन्छ।
हस्, हामी कुराकानीको करिब अन्त्यतिर आएका छौँ र समय मिलेमा आगामी दिनमा यी विभिन्न विषयवस्तुमा चाहिँ हामी यहाँहरूसँग चर्चा गर्ने नै छौँ यसै गरिकन। र अहिले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।